सम्माननीय प्रधानमन्त्रीज्यूलाई नमस्कार, सबैलाई नमस्कार। आजकल सार्वजनिक यातायातको एकदमै इज्जत बढेको छ। चित्रबहादुर केसीज्यू माइक्रो बसबाट लड्नुभयो, एकदमै मान्छेले मन परायो, सबै खुसी भए। अब काङ्ग्रेसको नेताहरू पनि, माओवादीको नेताहरू पनि, एमालेको नेताहरू पनि माइक्रो बसबाट लड्नुपर्छ। पजेरोबाट लड्यो भने कसैले पनि मन पराउँदैन। ल, अलिकति अल्झेर चित्रबहादुर केसीज्यूले पनि धेरै घाइते हुनु भएन, साधारण घाइते हुनुभयो, त्यतिको सबैजना भयो हुन्छ। उप प्रधानमन्त्रीज्यू चाहिँ त्यो झन्डावाल मोटरबाट त्यो बेलामा लड्नु भएको भए सबैले गाली गर्थ्यो, तर माइक्रो बसबाट लड्नु हुँदाखेरि अहिले फेसबुकमा चाहिँ त्यो न्युज भाइरल भइरहेको छ। र साझा यातायात भनेको चाहिँ मेरो बच्चादेखिको साथी हो। अघि मदन दाइले पनि भन्नुभयो, 15 रुपियाँको 15 पैसाको टिकटबाट चढेको, आज 15 रुपियाँ 15 पैसा दाइ भन्नु म अलिक काँचो छु नि, मेरो पालामा 15 पैसा थियो, 15 पैसाको टिकट काटेको। पछि मैले 2 रुपियाँको टिकट भनेर गीत लेखेँ। त्यो बेलामा मान्छेले चाहिँ अलिकति सस्तो भयो भन्नुभएको थियो। आज 15 रुपियाँ पुगेको छ, यो 15 रुपियाँमै अड्किरहोस्, योभन्दा बढी नबढोस्। र साझा यातायातले पञ्चायत व्यवस्थालाई पनि बोक्यो, बहुदल व्यवस्थालाई पनि बोक्यो, गणतन्त्रलाई पनि बोकिरहेछ। गणतन्त्र बाहेक अरू कुनै पनि व्यवस्थाले बोक्न नपरोस्। र साझा बसमा ढुङ्गा हान्ने मान्छेहरू देशको धेरै ठुल्ठुलो मान्छे भइसक्नु भएको छ। यो शहीद भएको छ यो बस वास्तवमा। यो पञ्चायत व्यवस्थामा पनि यसले धेरै ढुङ्गा खायो, बहुदलमा पनि ढुङ्गा खायो, गणतन्त्रमा पनि अस्ति ढुङ्गा खायो अलिकति भनेर सुनेको थियौँ। अब फेरि ढुङ्गा खाने आन्दोलन पनि नहोस्, साझा बसलाई सबैले इज्जत गरेर राखिदिनुहोस्, देशको शोभा होस्। यो कतिवटा 30-40वटा बसले मात्रै पुग्दैन, देशमा साझा बस कमसेकम 500वटा हुनुपर्छ अहिलेको स्थितिमा। र बाटोको स्थिति हेर्दाखेरि अब साझा बसले उड्ने बस पनि ल्याउनुपर्छ, गुड्ने बस होइन, उड्ने बस ल्याउनुपर्छ। फ्लाइओभर त अब सबै यो भुटान बाहेक सबै देशमा बनिसकेको छ, बङ्गलादेशमा पनि छ, पाकिस्तानमा पनि छ, इन्डियामा पनि छ। यो फ्लाइओभर नभएको देश हाम्रो मात्रै देश होला। र फ्लाइओभर पनि एउटा मात्रै बनाएर पुग्दैन रे। फेरि बानेश्वरमा फ्लाइओभर बनायो भने माइतीघरमा सबै बस थुप्रिन्छ र माइतीघरमा थुप्रेपछि फेरि थापाथलीमा पनि बनाउनु पऱ्यो, फेरि टेकुमा पनि बनाउनु पऱ्यो। भनेपछि फ्लाइओभरको कल्पना कमसेकम 50वटा फ्लाइओभरको कल्पना हामीले गर्नुपर्ने बेला भइसक्यो। नत्र साझा बसले अब पखेटा भएको बसहरू झिकाउनुपट्टि लाग्यो हुन्छ। र फेसबुकमा आजकल रमाइलो रमाइलो जोक पनि आउँछ। काङ्ग्रेसले पनि देश चलायो, एमाले पनि देश चलायो, माओवादीले र काङ्ग्रेसले मिलेर अहिले चलाइ पनि रहेको छ। अब देश खलासीले चलाउनु दिनु पऱ्यो अरे। खलासीले दाइ मिलेर बस्नुहोस्, सबैजना मिलेर बस्नुहोस्, सबैजना मिलेर बस्नुहोस् भनेर त्यो खलासीले यसरी राम्रोसँग मिलाउँछ। त्यो कस्तो समानुपातिक छ फेरि, त्यहाँ सबै जात जातिहरू हुन्छन्, सबै भाषा भाषीहरू हुन्छन्, सबै जात जाति भाषा भाषीलाई मिलेर बस्नुहोस् न मिलेर बस्नुहोस् भन्दै मिलाएर देशभरि मिलाएरै चलाइरहेको छ। भनेपछि हामीले यातायात व्यवसायीहरूलाई, यातायात कर्मचारीहरूलाई, यातायातका मजदुरहरूलाई हामीले सधैँ इज्जत गरौँ र साझा यातायात नेपालको एउटा गहना बनोस्, जसमा महानगरपालिका पनि अहिले समावेश भएको छ। र आजको समारोहमा सम्माननीय प्रधानमन्त्रीजी आइदिनु भयो र यो समारोहको गरिमा बढेको छ। र यसमा हामीले पनि साझाको कुनै पनि हामी परिवार नभए पनि साझाप्रति सद्भाव राख्ने मान्छे हो।
साझाको गीत बनाएर गाउने मान्छे हौँ। त्यसकारणले हामी पनि अति नै प्रफुल्लित भएका छौँ। आजको समारोहमा यहाँहरू सबैलाई शुभकामना, नमस्कार, अभिवादन।